हेलो एन्ड गुड मर्निङ सबैजना साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि म चाहिँ अहिले यो चागुनारायण भन्ने ठाउँमा आइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको भ्यूहरू, पछाडिको भ्यू देख्न सक्नुहुन्छ। म चाहिँ यो चागुनारायणतिर घुम्न आएको छु। हामी यहाँ जङ्गलतिर साइडतिर घुम्न आइरहेका छौँ दाजुभाइ हामी। राम्रो ठाउँ रहेछ यतातिर, तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नको लागि। अहिले चाहिँ हामी जाँदैछौँ, पछाडि हिँड्दै जाँदै नै छौँ, उतातिर जाँदैछौँ, उता अगाडि। यस राम्रो ठाउँ छ चागुनारायण पनि एकदम। चागुनारायण हस्पिटल माथितिर छौँ अहिले चाहिँ हामी, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म चाहिँ भर्खर भर्खरै भ्लगहरू स्टार्ट गरिरहेको छु। मैले चाहिँ साथ सपोर्ट दिनु होला। जस भ्लग बनाउँदै गर्दाखेरि अब सबै राम्रो पनि हुन्छ भन्ने पनि छैन होइन, त्यही भएर हजुरहरूले साथ सपोर्ट दिनु होला। आगामी दिनहरूमा पनि म यस्तै यो सर्ट भ्लगहरू जङ्गलतिर गाउँहरूको देखाउने छु तपाईँहरूलाई मेरो च्यानल मार्फत। मलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। I hope अब अरू के नै भन्नु छ र। यहाँ तल यो कुवा पनि रहेछ है, यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ यो मुनिको, यहाँनिर यो कुवा हो है, ठ्याक्कै मुनि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ अहिले यो अगाडितिर जाँदैछु। यो आग लागि भएको रहेछ है अगाडि, यहाँनिर आगो लगाएको कि आग लागि भएको हो हुन चाहिँ जे होस्। अनि अहिले हामी चाहिँ यहाँनिर यो कालिज खोज्नको लागि आएको छौँ। दाइले आज कालिजको मासु खाने रे, एउटा दाइ हुनुहुन्छ यहाँ मसँग, अनि उहाँसँगै आज म पनि भिजिट गरेको है। अनि मासतिर देख्न सक्नुहुन्छ पुरै जङ्गल आगो लागि भएर यस्तो छ है। पछाडि चाहिँ अहिले हामी अघि आइरहेको बाटो यही हो, यही बाटो आएको हामी। अनि त्यसै गरी अब के भन्नु, पानी पर्ला जस्तो मौसम पनि भइरहेको छ आज। अब पानी पनि आउला जस्तो छ, मौसम हेर्दै जाँदाखेरि पानी पनि पर्ला जस्तो भइरहेको। अनि अहिले हामी यता अगाडि पनि जाँदैछौँ। तपाईँहरूलाई यहाँ अगाडितिर घरहरू पनि देखाउँछु तपाईँहरूलाई। यो घरहरू गाउँको भाइब्स आउने घरहरू पनि छ अगाडि। त्यसै गरी तपाईँलाई म यो पार्टीको ऊ पनि देखाउँदैछु तपाईँलाई, तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी हामी यो अगाडिको उहरू पनि तपाईँहरूलाई देखाउने नै छौँ। I hope सबैजना सन्चै नै हुनुहुन्छ होला, I hope आशा गरेको छु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि गरिरहेको छु मैले। अनि यहाँ तल चाहिँ कुकुरहरू पनि छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु है। अनि त्यसै गरी अहिले चाहिँ हामी अगाडितिर जाँदैछौँ। आशा गरेको छु राम्रै हुनुहुन्छ होला सबैजना। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आश पनि त्यही गरिरहेको छु मैले, सबैजना I hope सन्चै नै हुनुहुन्छ होला। यहाँ चाहिँ मेरो पछाडि चाहिँ कुकुर आइरहेको। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले यो ठ्याक्क अब चाहिँ हस्पिटलको छेउमा आइसकेको छु म। यहाँ चाहिँ अब कुकुर छ क्या, फेरि कुकुरले अलिकति अब टोक्ला जस्तो गरिरहेको यहाँनिर यो अर्को ठाउँमा, त्यही भएर अलिकति ठ्याक्क अलिकति उ गर्नलाई पनि अलिक अप्ठ्यारो नै हुन्छ। त्यसै गरी अब यो देख्न सक्नुहुन्छ पिपलको बोट, माथिको पिपलको बोट तपाईँले देख्न सक्नुहुन्छ। I hope. अनि यहाँ मन्दिर पनि रहेछ, यहाँ मन्दिर पनि रहिरहेको छ। अनि अब यसै गरी अब म यहाँ तल पनि देखाउँछु तपाईँहरूलाई। आयो तलको भ्यू पनि देखाउँछु तपाईँहरूलाई म है, हेर्दै गर्नु होला। आयो तलको भ्यू देखाउँछु। म चाहिँ यो पार्कमा छु।
यो पुरै काठमाडौँको भ्यू देखिँदो रहेछ यहाँबाट चाहिँ। तल काठमाडौँको भ्यू देखिरहनु भएको छ तपाईँले। यो चाहिँ ठ्याक्कै चाबुनारायण हस्पिटल हो, यो मुनिको चाहिँ चाबुनारायण हस्पिटल भयो होइन। त्यसै गरी अहिले चाहिँ म अब एकछिन यहाँ बस्छु होला, एकछिन बस्छु, एकछिन आराम पनि गर्नुपर्छ एकछिन। म चाहिँ अहिले ओह्र आइसकेको छु माथिबाट। त्यो दाइ चाहिँ कालिजहरू हेर्दै गर्नुहुन्छ हुनुहुन्छ होला। यस्तै हो, रमाइलो छ यहाँ ठाउँ होइन। यस पछाडिको भ्यू, यो पछाडिको भ्यू तपाईँले देख्न सक्नुहुन्छ, काठमाडौँ हो पुरै। यो चाहिँ म अहिले यो हस्पिटलभन्दा माथिको पार्कमा छु। गरी पुरै देखिन्छ यहाँबाट, हेर्नुहोस्, पुरै पुरै देखिन्छ यहाँबाट है, पुरै तपाईँले भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ तलदेखि चाहिँ झाउखेल भन्छ है, यसलाई चाहिँ पिखेल अथवा झाउखेल भन्छ। यिनी हो। अरू अब के भन्ने हो र, अरू त अब राम्रो छ ठाउँ। यो चाहिँ माथिबाट यो बाटो पिच भइरहेको है, यो माथि चाहिँ नयाँ बाटो चाहिँ यो पनि उतै जाने बाटो हो। यही नै हो। मलाई माया गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। अनि आउँदो भिडियोहरू पनि राम्रो राम्रो हुनेछ। त्यसको भिडियो बनाउने मलाई हौसला दिनुहोस्। आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो म उयोहरू देखाउनेछु हजुरहरूलाई। I hope सुस्थ रहनुहोस्, खुसी रहनुहोस्, माया गरिरहनुहोस्। नेक्स्ट भ्लगमा फेरि आउनेछु। यो भ्लगलाई यति नै, bye bye. Like, share, subscribe गरिदिनु होला।